हाम्रो मनमा हाम्रो साथमा हरपल साथ दिने हाम्रो अनलाइन ताङसाङ टिभी। ओ हाम्रो अनलाइन ताङसाङ टिभी। हेलो, हाई, दर्शक नमस्ते अनि सेवारो। म गायक राज लाबुङ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन ताङसाङ टिभी। यहाँ सम्पूर्णले यस अनलाइन ताङसाङ टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभीले पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
Subscribe now and press the bell icon. Never miss an update.
आज विशेष गरी हाम्रो राष्ट्रिय कलाकार राज लाबुङ ताप्लेजुङमा सवारी हुनुभएको छ। उहाँ गाडीमा एकदम थकित भएर आउनुभएको छ। उहाँ चाहिँ एकदम आज चाहिँ जिकज्याक ड्रेसमा पनि हुनुहुन्छ र पनि उहाँ हार खानुभएको छैन। उहाँले हामी स्वागत गर्ने क्रममा चाहिँ यहाँ हाम्रो आज विशेष गरी ताङसाङ अनलाइनको खबरबाट उहाँलाई चाहिँ हामीले यहाँ बहसको लागि निम्त्याउँछौँ। राज भाइ, स्वागत छ।
नगेन सेवारो।
आज विशेष गरी ताप्लेजुङमा के को लागि आउनुभयो?
विशेषतः अस्ति चासोक तोङनाम प्रोग्राम सकाएर भर्खर म घुरेको थिएँ र फेरि पुसी मेला विशेष प्रोग्राममा इन्भाइट भएर पुसी मेला प्रोग्राम सकाएर म चाहिँ आज चाहिँ विशेष गरेर आइरहेको छु जिल्लामा।
अनि तपाईँ त ताप्लेजुङ तपाईँको जन्मभूमि, अनि कोसेलीहरू के ल्याउनु भयो यहाँको दर्शकहरूको माझमा?
हजुर, मेरो लागि त अब कोसेली नै गीत सङ्गीत हो। त्यही मेरो लागि ठुलो कोसेली नै मेरो लागि नयाँ गीतहरू पस्काउने, नयाँ गीतहरू उहाँलाई सुनाउने दिने, त्यही नै हो मेरो कोसेली।
एउटा ताप्लेजुङको कोसेली जाओस् न त।
ताप्लेजुङको लागि कोसेली मेरो एउटा गीत राख्न चाहन्छु यहाँलाई। मन परे सधैँ मायालाई जाऊ भन्छ यो मन, छाडी जाने मायाले साँचो माया लाउने तिमी नै मेरो हजुर, ओ मेरो हजुर, छाडी जाने मेरो हजुर। Thank you. Opening मेरो यो।
पनि अब ताप्लेजुङमा तपाईँको जन्मभूमिमा आउँदा कस्तो लाग्छ?
ताप्लेजुङ जन्मभूमि अब आफ्नै ठाउँ हो, आफै जन्मेको आफै हुर्केको ठाउँ, आफै म प्राणभन्दा प्यारै लाग्छ। र अस्ति मैले चासो तोड्ने प्रोग्राममा मैले स्टेजबाट अनाउन्स गरेको थिएँ, किनभने आफ्नो गाउँठाउँमा टेकेर प्रोग्राम गर्नु पाउनु अनि आफ्नो ठाउँमा आफ्नो जन्मभूमिमा आएर उभिएर गीत गाउनु पाउनु एउटा म आफैमा गौरव पनि लाग्छ, राम्रो पनि लाग्छ। सायद पाथिभरा माताले आज योसम्म मलाई रक्षा गरेर मलाई साथ दिएर एउटा र माताको कोखबाट जन्मेर आज उहाँको एउटा कृपाले र सम्पूर्ण दर्शक श्रोताहरूको मायाले गर्दा आज यो ठाउँमा छु। र अझै पनि भन्न चाहन्छु, म जहिले भन्छु दर्शक श्रोता भनेको मेरो लागि दोस्रो ईश्वर हुन् उहाँहरू। उहाँहरूको एउटा माया साथले आज यो ठाउँमा छु, खुसी छ।
तपाईँ त ताप्लेजुङको धेरै ठाउँमा यसो गीत गाउने कन्सर्टतिर जानुभयो, कुन कुन ठाउँमा कस्तो कस्तो लाग्छ?
समग्रमा सबै ठाउँहरूमा राम्रै छ ताप्लेजुङ। अब आफ्नो ठाउँ भनेर मैले भन्नु खोजेँ होइन, तर अलिकति हिल साइड भए तापनि यो ठाउँलाई आफै ठाउँमा मैले न्यानोपन अनि न्यानो माया तरिकाले सबै प्रोग्रामहरूमा राम्रै छ। फर्स्ट अफ अल त अब यहाँनिर तपाईँको पहिलो मेरो ताप्लेजुङ कन्सर्ट तपाईँको खामदिम्बे आम्बेदिनहरूमा लगभग 4 पटक मलाई त्यहाँ अफर गरेर बोलाएको थियो र त्यो प्रोग्रामहरू पनि एकदम सक्सेसफुल राम्रो भयो। अब पछिल्लोचोटि आएर हाम्रो विभिन्न आमसभा लिम्बुवान प्रोग्रामदेखि लिएर हरेक प्रोग्रामहरूमा इन्भाइट भएर जस प्रोग्रामहरूमा आइयो त्यो पनि एकदमै जुन अविस्मरणीय क्षण पनि छ र राम्रो पनि छ तिनीहरू।
अब सङ्घीय मेलाको सम्झनामा एउटा जाओस् न त, त्यहाँको मान्छेहरूको यसो।
सङ्घीय मेलामा त मैले प्रायः गीतहरू प्रायः गाउँथेँ त्यहाँनिर र एकदम राम्रो पनि त्यो मेलामा। म थोरै गीत गुनगुनाउँछु त्यहाँनिरबाट बनाएकै गीत सुनाउँछु म तपाईँहरूलाई। मायाले काट्यो मायाको बोली, मुटुमै लाग्यो मायाको गोली, कसरी बाँचु म नि माया, कसरी हाँसु म। तिम्रै लागि भनेर देवी देउता भाके, चिनो मिलाउन त भन्दै ज्योतिषीलाई डाके। झन् माया गर्छु झन् पर हुन्छौ, जति बोलाउ भन्छु नबोली हिँड्छौ। कसरी बाँचु म नि माया, कसरी हाँसु म। Thank you Nogen.
अब अर्को जाओस् न, एउटा हाम्रो विशेष ताप्लेजुङको मेन्स्याहरूको बारेमा गीत छ नि, लिम्बू गीत के अरे?
मेरो थेचम्बुथो, यो चाहिँ मेरो मिक्सेन एल्बमबाट रहेको गीत, यो राख्न चाहन्छु त उहाँहरूलाई। थेचम्बुथो मेन्याङबो दोखु पाङभे पालुङवा, थेचम्बुथो मेन्याङबो दोखु पाङभे पालुङवा, आङदिङ सारी केला आलुङवा, आहा आङदिङ सारी केला आलुङवा। थेचम्बुथो मेन्याङबो दोखु पाङभे पालुङवा, आङदिङ सारी केला आलुङवा, आहा आङदिङ सारी केला आलुङवा। नोगेन।
अब एउटा राजपाल आइकोमा जाओस् न त हौ, तपाईँ त उहाँको
बिग फ्यान। अलिकति राजपाल राईको गीत सुनाउनु पर्दाखेरि पुरानो गीत होइन, पुरानो गीत माया तिमीले म सुनाउँछु, यो गीत एकदम राम्रो छ।
पुरानो गीत सुनौँ न।
हो माया तिमीले के हेऱ्यौ खोलीमा, माछो कि त आफ्नै मुहार। माया तिमीले के हेऱ्यौ खोलीमा, माछो कि त आफ्नै मुहार। हिमालबाट बग्ने खोली फर्की झर्दैन, हिमालबाट बग्ने खोली फर्की झर्दैन, मनको प्यास बुझाउनलाई तिमीलाई नै होइन। माया तिमीले के हेऱ्यौ खोलीमा, माछो कि त आफ्नै मुहार। Thank you.
अनि अब विशेष अहिले नयाँ सिलसिला चाहिँ तपाईँको के छ अबको योजना?
अबको योजना भनेको अब नयाँ एल्बम, फेरि नेक्स्ट एल्बम तयार भएको छ, जम्मा 4वटा गीत रेकर्डिङ सकेको छ। यसको रिलिजकै तयारीमा छ।
अनि तपाईँको एउटा भिजुअल खिच्ने भन्ने थियो, के भयो त्यो चाहिँ, कुन हो?
भिजुअल मेरो तम्मरेको तिरैमा सायद अब यो छिटै हुन्छ, यो सायद अबको हप्ता दिनमा यो सकाएर पनि सायद उहाँहरूलाई हामीले कमिङ सुन हेर्न सक्नुहुन्छ उहाँले। यो चाहिँ थोरै कमिङ सुन खिच्दैछौँ।
त्यसको गीत चाहिँ कस्तो छ, एउटा थोरै जाओस् न त।
तमरैको तिरैमा यो मन पर्यो पिरैमा, तमरैको तिरैमा यो मन पर्यो पिरैमा, माया लाउँ भने लुङ्गा, माया लाउँ भने लुङ्गा, उनिन्छु कि झिरैमा, माया लाउँ भने लुङ्गा, माया लाउँ भने लुङ्गा, उनिन्छु कि झिरैमा। तमरैको तिरैमा यो मन पर्यो पिरैमा। यो गीत हो।
ए, राम्रो छ यो एकदम। अब आजबाट तपाईँको विशेष अनलाइनबाट विज्ञापनहरू जान्छ। तपाईँको आदरणीय दर्शकवृन्दहरूलाई चाहिँ उहाँको तमरको तिरै तिर भन्ने गीतलाई चाहिँ सबैले हेरेर उहाँलाई सहयोग गरौँ। अब विशेष अब यो ताप्लेजुङको जन्मभूमिको एउटा आमा भन्ने गीत गाउनुभएको छ, त्यो गीत पनि सुनिहेरौँ न त।
थोरै होइन, यो चाहिँ मेलिना राई बहिनीले गाउनुभएको छ। यसमा चाहिँ मेरो शब्द सङ्गीत, यो पनि सुनाउन चाहन्छु तपाईँलाई। छोडेर मलाई गयौ नि आमा बादल झैँ उडेर, छोडेर मलाई गयौ नि आमा बादल झैँ उडेर, आमाको याद धेरै दिन कुरे आउँछौ कि भनेर, आमा आउँछौ कि भनेर, बिलाइ किन गइगयौ आमा खुसी नै खोसायौ, बिलाइ किन गइगयौ आमा खुसी नै खोसायौ, सन्तानको माया लागेन क्यारे खै कता अल्पियौ आमा, खै कता अल्पियौ। Thank you सेवारो नगेन।
विशेष गरी आज तपाईँलाई यो ताप्लेजुङमा केही अब विचारहरू राखिरहँदाखेरि आगामी ताप्लेजुङलाई चाहिँ तपाईँले कस्तो खालको सम्झिनु भएको छ?
हजुर, वास्तवमा हाम्रो ताप्लेजुङमा चाहिँ अलिकति पहिलाभन्दा धेरै नै अब समृद्ध चाहिँ कला क्षेत्रमा अनि सांस्कृतिक क्षेत्रमा, जस्तै पुसे मेलामा पनि मैले जहाँ देखेँ र विशेष गरेर धेरै राम्रो प्रतिभाहरू देख्न पाइयो, धेरै राम्रो खालका डान्सहरू गायन देखियो। मेरो पनि एउटा सोच हो कि एउटा मैले आफ्नो यो ठाउँबाट दुःख गरेर गइयो अनि अहिले जस काठमाडौँमा बसेर पनि धेरै दुःखै छ। एउटा कला क्षेत्र भनेको not a joke हो। एउटा म्युजिक फिल्डलाई एउटा नेपाली म्युजिक इन्डस्ट्रीले बुझेर लानु धेरै गाह्रो पनि छ। तर भोलिको दिनमा म यति सक्षम, यहाँको सम्पूर्णको मायाले सक्षम भएर म गएँ भने हाम्रो जिल्लालाई पहिलो प्राथमिकता चाहिँ गीत सङ्गीत जे जति आफूले जाने अनुसारको एउटा विकासहरू हुन्छ र सांस्कृतिक रूपान्तरण र भाषिक रूपान्तरणहरूलाई चाहिँ अलिकति विकासमा ल्याउने मेरो सोच छ। यो नै भन्न चाहन्छु।
एउटा हाम्रो घुङ्साको बहिनीले भिजुअल खेलेको गीत के पो हो तपाईँको?
कहिले काहीँ भेट हुँदा।
त्यो पनि एउटा दिइहालौँ न।
पेमा बहिनीले चाहिँ यो चाहिँ गर्नुभएको छ, अहिले उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। यो गीत चाहिँ मेरो पहिलो मेरो नेपाली गीत पनि हो। यो गीत यहाँ राख्न चाहन्छु। कहिले काहीँ भेट हुँदा बोलिदेऊ न ल, सारा मनका कुराहरू खोलिदेऊ न ल, कहिले काहीँ भेट हुँदा बोलिदेऊ न ल, सारा मनका कुराहरू खोलिदेऊ न ल, मन पराए मैले तिमीलाई आफ्नो भनी सम्झिदेऊ न ल, आफ्नो भनी सम्झिदेऊ न ल। Thank you.
लास्टमा एउटा पालाम पनि जाओस् न त हौ।
अब यो पालाम चाहिँ थोरै अब मन दिएर हामीले थोरै यो चाहिँ गरेको, मैले चाहिँ हल्का यसमा कोरस मात्र गरेको छ, त्यो चाहिँ थोरै सुनाउँछु तपाईँलाई। सगी बुङसेका लिङमे देतन, सगी बुङसेका लिङमे देतन, ए हा तो फुङ्गे निङवा चिङमे देरेन, ए चोक फुङ्गे निङवा चिङमे देरेन, ए हा। धनकुटा राजा रानी तालैमा डुङ्गा चरेको, धनकुटा राजा रानी तालैमा डुङ्गा चरेको, पुसे मेला मेला पनि सँगै भरेको, सँगै भरेको, धनकुटा राजा रानी तालैमा डुङ्गा चरेको, चण्डीपूर्णे मेला पनि सँगै भरेको, सँगै भरेको। चिसो चिसो रहेछ हेर मुटु छुने तालैको पानी, तालैको पानी। मलाई पनि मन पर्यो लठै पार्ने तिम्रै बानी, तिम्रै बानी। धनकुटा राजा रानी तालैमा डुङ्गा चरेको, तालैमा डुङ्गा चढेको। Thank you.
हानौँ न एउटा प्रमोद खरेलको।
प्रमोदको त नानु हो।
होइन, एउटा ऱ्याप पनि हानौँ न अनि केटाहरूको लागि त नि।
अरे एकछिन नि। ल, अहिले लेटेस्ट एउटा गीत सुनाउँछु, एउटा तपाईँको भ्यू पनि राम्रो हुन्छ। काट्नै म बोलेको छु भरे। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ, तिमी नै भन न। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई धेरै टाढा, मायालु होस् बनोस् अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई धेरै टाढा। मन मेरो तिमीबाट टाढा नजाऊ, मन मेरो तिमीबाट टाढा नजाऊ, आँधीहुरी सम्बन्ध यो कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, तिम्रो मुटुमै थुनेर राख, जान नदेऊ मलाई धेरै टाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you. लोगेन यति मात्रै त अलिकति आएन कि मलाई।
तपाईँले सम्पूर्ण यो ताङसाङ अनलाइनबाट तपाईँले सम्झिनुपर्ने साथीहरूको र सन्देश दिनुपर्ने तपाईँको विचार राख्न सक्नुहुन्छ।
विशेष गरेर त सम्पूर्ण मेरो फ्रेन्ड फलोवर हुन्छ, अब सबैजना मलाई वाच गर्नुहुन्छ, सबैले फ्रेन्ड फलोवर मेरो राम्रै हुनुहुन्छ तपाईँहरूलाई। विशेष त ताङसाङ अनलाइन टिभी होइन, ताङसाङ अनलाइन टिभीले हेरेर बस्नु सम्पूर्ण मेरो प्रिय प्रिय मेरो दर्शक श्रोता अनि सम्पूर्ण स्वदेश विदेशमा रहेर हामीलाई माया गर्नुहुने अनि यो हाम्रो ताङसाङ टिभी युट्युब च्यानललाई तपाईँले माया गर्नुहुनेलाई यदि तपाईँले उहाँ यो ताङसाङ टिभीलाई लाइक सब्सक्राइब अनि कमेन्ट गर्नुभएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला।
तपाईँ हाम्रै यो भोलिको दिनमा राम्रो एउटा ताङसाङ टिभी भनेको एउटा हाम्रो एउटा आफै मौलिकतामा एउटा उजारित यो नयाँ नेम अथवा मिक नेम छ यो। सबैजना माया गरिदिनुहोस् अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। सकेसम्म तपाईँ सबैजनाले हाम्रो यो विभिन्न खालको हाम्रो यस ताप्लेजुङको सन्देशहरू लगाएर अन्तदेखि अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रसम्म, क्षेत्रीय अनि वर्गसम्मको हरेक कुराहरू, गीत सङ्गीत, विभिन्न राजनीतिक बहसका कुराहरू, पालाम, हाकपारे, ख्यालीदेखि विभिन्न सिर्जनाहरू यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सम्पूर्णलाई अझै पनि भन्न चाहन्छु, म गायक राज लाबुङको तर्फबाट यहाँ सम्पूर्ण जति पनि यहाँले मलाई चिन्नुहुन्छ, माया गरिदिनुहुन्छ, यहाँले सबैलाई माया गरिदिनु होला, हौसला दिनुहोला, प्रेरणा दिनुहोला भन्न चाहन्छु। सेवारो अनि नोगेन।
सेवारो। आज विशेष गायक राज लाबुङ, राष्ट्रिय कलाकार, उहाँसँग ताप्लेजुङको चिसो चिसो तङ्बा सुकुटी सँगसँगै बहसमा हामी आज बसेको थियौँ। उहाँको विचार र उहाँको गीत सङ्गीतलाई तपाईँहरूलाई ताङसाङ अनलाइनको कमेन्ट बक्समा गएर कमेन्ट गर्नु सक्नुहुनेछ र उहाँको सुधार्नुपर्ने सल्लाह सुझावहरू पनि लेख्न सक्नुहुनेछ भन्दै म ताङसाङ अनलाइनको च्यानलबाट म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते।
Subscribe now and press the bell icon. Never miss an update.